सुन्नु न, पैसा तपाईँले को कसको नाममा हाल्न लाउनु भएको त्यो
मलाई थाहा, यो विषयमा मलाई थाहा छैन त। मा चिक्ने बढी नरहने छोरा मा चिक्ने।
अनि कसलाई थाहा छ त?
म चाहिँ तैँले मलाई कहिले दिइस्, मैले कुन विषयमा भने मान्छे यथार्थ को हो के हो मलाई थाहा, मैले तँलाई चिन्दै चिन्दैन। म चाहिँ तेरो खुट्टा सुट्टा काटिदिन्छु फेरि बढी नहो म चाहिँ।
अनि तपाईँसँग कुरा गरेको सबै रेकर्ड छ नि त सर। तपाईँले भोइसमा त्यो बहिनीसँग कुरा गर्नुभएको रहेछ, त्यो बहिनीलाई पनि मुख छाड्नु भएको रहेछ।
तेरो बाटोमा आउँछु तेरो आमासँग।
ब्लक त गरेर नि नै ब्लक गर्न मिल्छ नि।
ब्लक गरे होइन,
फोन रिसिभ गर्दैन।
फोन उठाएन, म्यासेज कस्तो गर्यो
यो कहाँ छ? यसलाई यसको नम्बर दिनु है, म त्यहाँसम्म लगाइहाल्छु नि पोर्चुगलमा। यो पोर्चुगलमै हुँदा यस्तो गरे कि त्यता नेपाल हुँदा? नेपालबाट गयो पछि
पोर्चुगलमै छ भन्छन्, पोर्चुगलमै,
होइन, अहिले पोर्चुगलमा छ कि पहिला पैसा हाल्न लाउँदा चाहिँ कहाँ थियो?
पहिले त यहीँ थियो
पहिले त यहीँ थियो नि होला नि।
नेपालमै थियो अरे।
होला नि अब खोइ।
अर्को को छ भने होइन?
त्यो भाइहरूलाई तपाईँ
मैले चाहिँ के भनेको भन्दाखेरि सर, तपाईँहरूको छ नि जुन त्यो तिन चारजनाको नाममा पैसा तपाईँको प्रवीण साई ठकुरीले हाल्न लाउनु भएको रहेछ, मेन त उहाँ नै हो अरे, उहाँ पोर्चुगलमा हुनुहुन्छ होइन। अनि उहाँले फेरि मुख छाडेर फटटटटट लेडिजलाई पनि मुख छाड्नुभयो, यहाँ पनि मुख अघि मिडियामा रेकर्डै छ अहिले सबै मिडियाकै उसमा।
हजुर हजुर,
अघि उहाँलाई मैले कल गरेको, उहाँले बोलेका रेकर्ड पनि यहाँ सबै नै छन्, यहाँ अब सबै क्यामेराकै अगाडि कुरा गरेको। त्यसपछि तपाईँको उहाँले मुख छाड्ने त रन्डीको बान यस्तो यस्तो कुरा गर्नुभयो, लाइभमै म थिएँ। अनि त्यसपछि तपाईँको उहाँले चाहिँ अब उहाँले नलिए पनि उहाँ मेन बनेर पैसा तिन चारजनाको नाममा टोटल 6,70,000 हाल्न लाउनु भएको रहेछ होइन। अनि
केमा हाल्नु भएको रहेछ पैसा? केमा हाल्नु भएको रहेछ?
पैसा चाहिँ तिनजना मान्छेको नाममा हाल्न लाउनु भएको छ।
कुन कुन मान्छे के के नाममा हाल्नु भएको रहेछ?
यहाँ के के नाम छ त्यो भनिदिनु त हेरेर। यहाँ सर, यहाँ कुरा गर्नुहोस्।
यो तपाईँको जीवन अधिकारी भन्ने रहेछ एकजना चाहिँ है। अब एकजना चाहिँ तपाईँको विज्ञान चाहिँ खड्का भन्ने रहेछ,
हजुर
सुन्नुभयो हजुर, विज्ञान खड्का है।
सुनिरहेको छु।
अनि त्यसपछि अर्को चाहिँ यो देवबहादुर साहनी भन्ने चाहिँ नाममा चाहिँ उहाँको खाता नम्बरमा चाहिँ पैसा हाल्नु भएको रहेछ, उहाँहरूले लिनुभएको रहेछ है।
हजुर हजुर हजुर, मलाई यस्तो हो कि यो विषयमा के रहेछ बुझ्नु पर्यो भनेर मेरो फुपूको छोरा हो ऊ चाहिँ प्रवीण होइन।
अनि त्यो हजुर हजुर
हजुर, अब त्यो भावनाले के भयो, मलाई यसरी यसरी म्यासेज आयो, मैले पैसा तैँले यो गरी उ गरी भनेर मलाई को मिडिया भन्यो, पहिला सिआइबी भन्यो भन्ने कुरा भयो। अब सिआइबी को रहेछ त्यसो भने, किन रहेछ, के विषयमा रहेछ भनेर मैले बुझ्नलाई तपाईँलाई म्यासेज गरेको, तपाईँलाई अपडेट गरेको।
होइन,
यो विषयमा के छ भने अब काम कसले गर्यो के गर्यो भन्ने विषयमा मलाई थाहा भएन। पैसा अब कसको एकाउन्टमा आएको छ, के हो त्यो पैसा कसकोमा गएको छ, के गएको छ, त्यही अनुसार प्रोसेस अगाडि गर्दै भइहाल्यो नि।
अनि त्यो त ठिकै हो सर। उहाँले त्यही त उहाँको फेरि सबै रेकर्डिङहरू भोइस रेकर्ड उताबाट पठाउनु भएको छ। त्यो एकजना बहिनी हुनुहुन्छ, उषा बहिनी भन्ने बहिनीसँग उहाँले मुख छाडेर पहिला चाहिँ कुरा सबै उहाँले पैसा फलानाको ठाउँमा हालिदिनु भन्ने रेकर्ड चाहिँ उहाँको नाममा छ। तपाईँको त्यो जुन मान्छे पोर्चुगलमा हुनुहुन्छ कि कहाँ, उहाँले फेरि अब सर यस्तो यस्तो हो अथवा केही भन्नुभन्दा पहिला नि सिधै तँलाई सिधाइदिन्छु, त को होस् मेरो सबै पावर, अथवा उहाँले चाहिँ पुरा मुख मात्रै म्यासेज पनि त्यस्तो व्यवहार गर्नुहुन्छ उहाँले।
सुन्नुहोस्, अहिलेको यो जेनेरेसनमा आएर तपाईँ एउटा जर्नलिस्ट जस्तो मान्छे बुझ्नु के छ, फोटो छ प्रवीणको, मलाई पठाउनुहोस् त, खै हेर्छु रहेछ।
हजुर
प्रवीणले भन्यो भन्ने प्रुफ के छ तपाईँसँग? प्रवीण साईले भन्यो भने प्रमाण के छ मलाई पठाउनुहोस् त पहिला, म हेर्छु अनि कुरा गरौँ।
छ सर, त्यो सबै म्यासेजहरू छ, त्यो तपाईँलाई टोटलै पठाइदिन्छु म सबै।
म्यासेज पठाउनुहोस्, उसको प्रवीण साई हो यो मान्छे भनेर तपाईँ के छ, उसको आइडेन्टिटी के छ अनि उसको फोटो के छ पठाउनुहोस् है।
हो, फोटो सोटो सबै वाट्सएपमा कुरा भएको छ सर, उहाँको फोटो नै छ।
हाल्नुहोस्, हाल्नुहोस् त, फोटो हाल्नुहोस्, फोटो हाल्नुहोस्, त्यसैको प्रवीण साईको फोटो हाल्नुहोस् मलाई होइन।
हजुर हजुर
अनि त्यो रेकर्डहरू के के छ पठाउनुहोस्, अनि उसको भोइस हो होइन, फोटो हो होइन, म भेरिफाई गरेर फेरि कल गरेँ है त।
हुन्छ हुन्छ, तपाईँलाई म त्यही गराइदिन्छु। अब अरू चाहिँ बाँकी उहाँले त्यही भन्नुभएको छ, त्यो भएर त्यो अनुसार।
पीडित आएको छ भने पीडित आएको छ भने
हजुर पीडित
यसो होला कसैले पैसा हालिदिएर नदिया हुनसक्छ, नलिया हुनसक्छ, कसैले फ्याक नाम गरेर म प्रवीण साई हो भने हुनसक्छ। त्यो अब प्रुफ भएन नि त्यो।
के भनेर न्युज गर्छ।
सिम कहाँको सिममा वाट्सएप छ प्रवीणको? नेपाल
होइन, नेपालको छैन सर, पोर्चुगलको छ। उहाँले मेरो कम्पनीको सिम हो भनेर पनि भन्नुभएको रहेछ। मेरो कम्पनी
पोर्चुगल खै बस्छ, ऊ बाहिरै बस्छ।
हो, उहाँ पहिला पहिला नेपाल आउनु भएको थियो सर, उहाँ बाहिरै हुनुहुन्छ उहाँ।
के गर्ने
पोर्चुगल कहिले कता कता हुन्छ।
हो, पोर्चुगलमै हुनुहुन्छ। हामीले उहाँलाई विशेष कुरा जान्न खोज्दा उहाँले अलिकति त्यस्तै व्यवहार गर्नुभयो। हामीले पोर्चुगलमा पनि कन्ट्याक्ट गरिसकेका छौँ त्यहाँ होइन। किनभने तपाईँको
ठिक छ, केही फरक पर्दैन।
पीडित आएछ, के गर्ने पीडितलाई भन्नु न भने, पीडितलाई के गर्ने भने के कुरा
उसले यदि गलत गरेको छ भने तपाईँले पोर्चुगल त्यहाँनिर भन्नुभयो भने एनआरएन सेनातिर कता कता के के हुन्छ भन्नुभयो भने उसलाई चाहिँ इमिडिएटली चाहिँ पनिसमेन्ट हुन्छ। गल्ती गरेको खण्डमा प्रमाण छ र मान्छे यही हो, यही मान्छेले मेरो पैसा खाएको भन्ने सबै प्रमाणहरू जुटिसकेपछिमा त्यो हुने कुरा हो।
त्यो त त्यही हो सर, त्यो त त्यही हो, त्यो त त्यही हो। त्यो प्रमाण बिना त्यो केही हुँदैन। तपाईँको यहाँ पीडितहरू पनि यहीँ सँगै यहीँ हुनुहुन्छ, तपाईँको यहीँ उहाँहरू पनि यहीँ उहाँहरूकै मुखबाट कागज हामीले उहाँसँगै कुरा गर्ने हो।
ब्याङ्कको खाता नम्बरै छ नि, ब्याङ्कको खाता नम्बरै छ नि।
ब्याङ्कको खाता नम्बर अनि सबै कुराहरू उहाँबाटै हामीले लिने हो, उहाँबाटै हामीले लिएर यहाँ छौँ सर। अब तपाईँ विश्वास गर्नुहुन्न, उहाँसँग बोल्न पनि सक्नुहुन्छ। उहाँको बुवाहरू दुईजना यहीँ आउनु भएको छ, यहीँ बोल्नुहोस्।
यहाँ हामी छौँ, हामीलाई यस्तो गरेर अब ऊ मान्छे कहाँ छन् के छन्, हामी उहाँ इलामबाट यस्तो दुःख गरेर आएका छौँ।
अनि हामी किन
यहाँहरूलाई खोज्दै खोज्दै यहाँहरूले अब यहाँ अब कसरी के गरेर तपाईँहरूलाई त अब को को हो के हो उहाँहरूले पत्तो लगाइहाल्नुहुन्छ। हामी जस्तो गरिब गुर्बालाई।
गर्छु अनि म भन्छु है त।
हुन्छ सर, हुन्छ, हस्, ओके।